नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई दक्षिण कोरियाबाट यो trip.com भन्ने एप्लिकेसन छ, जसबाट चाहिँ तपाईहरुले डोमेस्टिक फ्लाइटको टिकट काट्नेदेखि लिएर यहाँ दक्षिण कोरियाको सोल सिटी टुर बसको टिकट काट्न सक्नुहुनेछ। साथसाथै लोटे टावरको पनि तपाईहरुले टिकट काट्न सक्नुहुनेछ। इभरल्यान्ड तथा सौलल्यान्ड लगायत अन्य जुनसुकै दक्षिण कोरियामा तपाईहरु भिजिट गर्ने ठाउँहरूको टिकट तथा तपाईहरुले होटल बुकिङ पनि अनलाइनबाट गर्न सक्नुहुनेछ। यो दक्षिण कोरियाको लागि मात्र नभएर इन्टरनेसनल जुनसुकै देशको लागि पनि तपाईहरुले टिकट काट्ने र होटल बुकिङहरू गर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ तपाईहरुले यो trip.com भन्ने एप्लिकेसन युज गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो trip.com को एप्लिकेसनबाट कसरी सम्पूर्ण कामहरू गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरु एप स्टोरमा जान सक्नुहुनेछ। एप स्टोरमा गइसकेर तपाईहरुले trip.com भनेर सर्च हान्न सक्नुहुनेछ। trip.com भनेर सर्च हानिसके पछाडि यहाँ मेरो स्क्रिनमा देखेको एप्लिकेसन चाहिँ तपाईहरुले गुगल प्ले स्टोर अथवा एप स्टोरबाट भेटाउन सक्नुहुनेछ र यो एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेर तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा त हामीले यो एप्लिकेसनलाई सेटअप गरौँ। ओपन गरिसके पछाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ नेक्स्ट गर्दै नेक्स्ट गरेर फेरि ओके गर्नुहोला र अलो गरिदिन सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईहरुले ask app not to track गरिदिए नि भयो, डाइरेक्ट अलो गरिदिए पनि भयो है त। यो दुईटा मध्ये जुनसुकै एउटा थिचिदिनु होला। र अब चाहिँ तपाईहरुको trip.com को यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा हामीले साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नको लागि यहाँनिर देख्न सक्नुहुनेछ साइन इन भन्ने अप्सन छ। अब तपाईहरुले यो मध्ये चाहिँ जुनसुकै जिमेल आइडी, एप्पल आइडी, फेसबुक अथवा जेसुकैबाट तपाईहरुले साइन इन गर्न सक्नुहुनेछ है त। अब म चाहिँ गुगलबाट गएँ। गुगलबाट गएर कन्टिन्यू गर्नुहोला र कन्टिन्यू गरिसके पछाडि अब तपाईको एउटा जिमेल चुज गरिदिन सक्नुहुनेछ। अब जिमेल चुज गरिदिइसके पछाडि अब तपाईहरुले कन्टिन्यू गरेर अथवा तपाईहरुलाई जिमेलको आइडी पासवर्ड नि माग्न सक्नेछ। यदि त्यो माग्यो भने तपाईको जिमेलको आइडी र पासवर्ड राखिदिनु होला। र त्यो गरेर नेक्स्ट गरिदिएपछि अब तपाईहरुको अकाउन्ट चाहिँ क्रिएट भइसक्यो है त। अब यहाँबाट म्यानेज my अकाउन्टमा जानुभयो भने तपाईको सम्पूर्ण डिटेल्सहरू यहाँबाट देखाउनेछ। अब तपाईहरुले यहाँनिरबाट फोन नम्बर पनि लिङ्क गर्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुको फोन नम्बर राखिदिनु होला र कन्टिन्यू गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईको फोन नम्बरमा ओटिपी कोड आउनेछ। त्यो ओटिपी कोडलाई यसमा राखेर भेरिफाई गरिदिनु होला। अब त्यस पछाडि चाहिँ अब तपाईहरुले ब्याङ्क अकाउन्ट पनि लिङ्क गर्न सक्नुहुनेछ। अब म चाहिँ तपाईहरुलाई अहिले डाइरेक्ट फर्स्टमा कार्ड एड गर्ने तरिका सिकाउँछु है त। अकाउन्टमा जानु होला। अब अकाउन्टमा गइसकेर तपाईहरुको ब्याङ्क कार्ड एड गर्न सक्नुहुनेछ है। फर्स्ट अकाउन्टमा गएर यहाँनिर my cards भन्ने छ, माई कार्डमा जानु होला। अब माई कार्डमा गएर यहाँ तपाईहरुको डेबिट कार्ड एड गर्न सक्नुहुनेछ। मेरो चाहिँ अलरेडी एड छ डेबिट कार्ड चाहिँ। अब तपाईहरुले अर्को एड गर्नको लागि एड कार्डमा जानु होला। तपाईहरुले ब्याङ्क कार्ड नम्बर राखिदिनु होला यसमा। त्यस पछाडि नेक्स्ट गर्न सक्नुहुनेछ कार्ड नम्बर राखेर। अनि तपाईको कार्ड होल्डर नेम र एक्सपायर डेट राख्न सक्नुहुनेछ है त। एक्सपायर डेट चाहिँ त्यो कार्ड नम्बरको तलपट्टि तपाईहरुको डेट र 2027 छ कि 28 छ कि 29 छ त्यो हुन्छ है। अनि सबमिट गरिदिनु होला। अब सबमिट गरिसके पछाडि अब तपाईहरुको कार्ड यहाँ यसरी एड हुन्छ है त। यहाँ कार्ड डिटेल्सहरू देख्न सक्नुहुनेछ। अब चाहिँ तपाईहरु यहाँबाट फेरि होममै जानु होला। अब तपाईहरुले के गर्न चाहनुहुन्छ त त्यो खोज्न सक्नुहुनेछ। यहाँ सबै देख्न सक्नुहुनेछ। होटल बुकिङ छ, फ्लाइट छ, होटल फ्लाइट प्लस होटल दुइटै पनि छ। अब तपाईहरुले ट्रेनको पनि टिकट यसबाटै काट्न पनि सक्नुहुनेछ है त। दक्षिण कोरियामा अथवा अन्य देशमा पनि यसबाट काट्न सक्नुहुनेछ। र यदि तपाईहरुले दक्षिण कोरियाको लागि केटिएक्स, आइटिएक्सहरूको टिकट काट्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ कोरेल टल्क भन्ने एप्लिकेसन छ, त्यसको पनि मैले भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है त। त्यसमा चाहिँ तपाईहरुले ट्रेनको टिकट कसरी काट्ने भन्ने सम्पूर्ण जानकारी छ। र दक्षिण कोरियामा चाहिँ अब बसहरूको, खोसोक बसहरूको टिकट काट्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले टी मनी गोबाट टिकटहरू काट्न सक्नुहुनेछ। त्यसको पनि मैले भिडियो बनाइसकेको छु। यदि तपाईहरुले बसहरूको टिकट काट्न चाहनुहुन्छ भने पनि अहिले यहाँनिर त्यो भिडियो आएको छ, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है त। अब यसलाई ब्याक गरेर अब हामी चाहिँ होटल बुकिङ गर्न चाहनुहुन्छ कि अहिले चाहिँ होटल भन्दा पनि अब म चाहिँ फ्लाइट बुकिङतिरको लागेँ है त। अब हामी चाहिँ यहाँ दक्षिण कोरियाबाट छेजुदो जाँदैछौँ भनेपछि अब तपाईहरुले जानुपर्ने ठाउँ अब राउन्ड ट्रिप काट्ने हो कि वान वे काट्ने हो, तपाईहरुले यसमा चुज गरिदिन पर्ने हुनेछ है त। मल्टी सिटी भनेको ट्रान्जिट भएर एक देशबाट अर्को देशमा ट्रान्जिट भएर जाने है त। अब मैले चाहिँ अहिले जस्ट वान वेको लागि काट्न लागेँ। अब तपाईहरु जाने ठाउँ कहाँ हो त त्यो चुज गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ साउथ कोरियाबाट छेजुदो जान्छौँ है त। साउथ कोरियाबाट यहाँनिर छेजु जान्छौँ है। अब तपाईहरुले डेट चुज गरिदिनु होला, कुन डेटमा जान चाहनुहुन्छ। मैले त्यो एउटा डेट चुज गरिदिएँ, त्यस पछाडि डन गरिदिएँ है त। अहिले मैले वान वेको मात्रै गरेको हो, राउन्ड ट्रिप थियो भने तपाईहरुले जाने डेट र फर्किने डेट दुइटै सँगै चुज गर्नुपर्ने हुन्छ। र तपाईहरुले अब यहाँ सर्च गरिदिनु भयो भने यहाँ जति पनि टिकटहरू देखाउनेछ। अब यहाँ सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुको यहाँ डलरमा देखायो है। अब यसलाई चाहिँ डलरबाट हामीले कोरियनमा ट्रान्सफर गर्नको लागि यहाँनिर युएसडीमा चुज गरिदिनु होला है। यहाँ माथिनिर छ युएसडीबाट तपाईहरुले यहाँबाट कोरियन वोनमा चेन्ज गर्न सक्नुहुनेछ। कोरियन वोनमा चेन्ज गरिदिनु भयो भने अब तपाईहरुको पैसा पनि कोरियन वोनमै देखाएको छ। कुन टिकट ठिक लाग्छ त्यो चुज गरिदिनु होला। अब यहाँ सबैभन्दा सस्तो भनेको 23,000को टिकट छ है। यो टाइम अनुसार टिकट चाहिँ तलमाथि पनि हुन्छ, यहाँ महँगो टिकट पनि छ। र मैले सबैभन्दा सस्तो यहाँ सुरुकै 23,000को टिकट काट्न लागेँ है त। अब हामी यहाँ जान्छौँ। अब यसमा गइसके पछाडि यहाँ यो फर्स्टको चाहिँ 24,000को देखायो अहिले। मैले यसलाई चुज गरेँ। अब यसलाई चुज गरेर तपाईहरुले सिलेक्ट यहाँ देख्न सक्नुहुनेछ, ब्यागेजहरू कति कति किलोसम्मको गर्न सक्नुहुनेछ भनेर यहाँ देखाएको छ। अब यदि तपाईहरुले क्यान्सल गर्नुभयो भने 8,900 वन चाहिँ फी काट्दो रहेछ है, क्यान्सल गर्नुभयो भनेपछि। अब तपाईहरुले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ यो टिकटलाई। र त्यस पछाडि यहाँ तपाईँको नेमहरू सबै डिटेल्सहरू राखिदिनु होला, फोन नम्बरहरू सबै डिटेल्स राखेर अनि त्यस पछाडि तपाईहरुले यहाँनिर लास्टमा चेक लगाएर कन्टिन्यू गर्न सक्नुहुनेछ है त। अब त्यस पछाडि चाहिँ तपाईहरुले अघिको पेमेन्टमा चाहिँ कार्ड एड गर्नु पर्दैन, डाइरेक्ट पे गरिदिए मात्र हुन्छ है त। अब तपाईहरुले पेमेन्ट गर्न सक्नुहुनेछ। अब यो चाहिँ दक्षिण कोरिया मात्र नभएर अन्य देशको लागि पनि टिकटहरू काट्नको लागि यहाँबाट मल्टी सिटी पनि जान मिल्छ है त। अब हामी यहाँ साउथ कोरियाबाट अहिले राउन्ड अहिले वान वेको, अब हामी साउथ कोरियाबाट नेपाल हेरौँ है त। नेपाल काठमाडौँ नेपाल अब गयौँ भने काठमाडौँको पनि यहीँबाट टिकट काट्न मिल्छ है त। अब यहाँ देखाएको छ 3,52,000 वनको टिकट छ है। अब यहाँ कोरियन एयर चाहिँ सबैभन्दा महँगो छ। अब तपाईँहरूले सस्तोको लागि अरू अरू एयरलाइन्सको टिकट पनि काट्न सक्नुहुनेछ है। 3,50,000 यहाँबाट मूल्य हेरेर त्यो पनि नेपालको लागि पनि काट्न सक्नुहुनेछ। अब यो त फ्लाइटको भइहाल्यो। अब हामीले चाहिँ तपाईँहरूले अब दक्षिण कोरियामा चाहिँ सोल सिटी टुर गर्न चाहनुहुन्छ अनि यहाँनिर नामसान टावरको पनि देखाएको छ। नामसान टावर, लोटे टावर सबै ठाउँको टिकटहरू काट्न सक्नुहुनेछ है त। अब त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ र साथसाथै एभरल्यान्डको पनि टिकट काट्न सक्नुहुनेछ। अब यहाँ लोटे वर्ल्ड टावर भनेर सर्च हान्नुभयो भने लोटे टावरको पनि यहाँ भ्यू टिकट गरेर 24,000 वन पर्ने रहेछ। बुकिङमा गएर अब यहाँ तपाईँको डिटेल्स हान्नुपर्ने हुन्छ, नेमहरू, यो सबै डिटेल्स राखेर मोबाइल नम्बरहरू राखेर अनि पेमा जान सक्नुहुनेछ। मैले यहाँ चेक गरेँ है त। नेम राखेर कन्फर्म गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरू कतिजना हो यहाँबाट प्लस प्लस गर्न पनि सक्नुहुनेछ है त। अब मैले जस्ट वान एकजनाको गरेँ। अनि यहाँ तपाईँहरूले डेट चुज गर्न सक्नुहुनेछ, कुन डेटमा जान चाहनुहुन्छ त्यो अनुसारको एउटा डेट चुज गर्नुहोला। र डेट चुज गरेर अब तपाईँहरूको नेम आइहाल्यो। अब यहाँ कन्ट्याक्ट डिटेल्स राखिदिनु होला। कन्ट्री कोड चाहिँ साउथ कोरिया चुज गर्न सक्नुहुनेछ सबैभन्दा फर्स्टमा। साउथ कोरियाको +82 राखेर तपाईँको फोन नम्बर पनि राखिदिन सक्नुहुनेछ है त। अब त्यस पछाडि चाहिँ तपाईँहरू पेमा जानुभयो भने अब तपाईँहरूको ब्याङ्क कार्ड एड गर्नुहोस् भनेर आउँछ है। अब यहाँबाट तपाईँहरूले डेबिट क्रेडिट कार्ड राख्न सक्नुहुनेछ। अब डेट अफ बर्थ र त्यहाँ एमएमवाइवाई हुन्छ त्यो राखिदिनु भयो भने अनि तपाईँहरूले पे गरिदिन सक्नुहुनेछ। यसरी पे गरिदिनु भयो भने लट्टे टावरको टिकट पनि बुक हुन्छ अथवा तपाईँहरू नामसान टावरको पनि यहाँ देख्न सक्नुहुनेछ। यान सोल टावर भनेको चाहिँ यो नामसान टावरको हो। अब यसको पनि टिकट हेरेर 14,915.50 वन रहेछ।
यसलाई पनि सेम एज अघिको जसरी लोटे टावरको जसरी एड गरेर बुक पे गर्न सक्नुहुनेछ है त। अनि यो भयो। त्यस पछाडि अब इभरल्यान्डको हेरौँ। इभरल्यान्डको पनि यहाँ आएको छ। अब इभरल्यान्डको टिकट पनि 36,000 ओन रहेछ। यहाँ बुकमा गएर तपाईँहरूले डेट चुज गरेर त्यही अघिको सेम एज लोटे टावर अनुसार ब्याङ्क कार्ड एड गरेर पे गर्न सक्नुहुनेछ है त। अनि त्यस पछाडि चाहिँ अरू लगायत अब साउल ल्यान्डको हेरौँ। साउल ल्यान्डको पनि यहीँबाट टिकट काट्न सक्नुहुनेछ तपाईँहरूले। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले अर्को लोटे वर्ल्ड एडभेन्चर भन्ने छ, त्यसको पनि यहाँबाट टिकट काट्न सक्नुहुनेछ है त। त्यो कुन ठाउँ हो भनेर सबै फोटोहरू यहाँबाट नि हेर्न सक्नुहुनेछ। यसको पनि सेम एज अघिको जसरी है त। त्यस पछाडि यहाँ स्टारफिल्ड लाइब्रेरीको छ। सबै ठाउँको दक्षिण कोरियामा भएको जति सम्पूर्ण ठाउँहरूको टिकटहरू अथवा होटल बुकिङहरू गर्न यहाँबाट सक्नुहुनेछ है त। अनि हामीले चाहिँ यहाँ क्यारेबियन बेको पनि हेर्न सक्छौँ। क्यारेबियन बेको पनि यहाँबाट टिकटहरू काट्न सक्नुहुनेछ है त। अब त्यस पछाडि चाहिँ तपाईँहरूले अघिको पेमेन्टमा चाहिँ कार्ड एड गर्नु पर्दैन, डाइरेक्ट पे गरिदिए मात्र हुन्छ है त। अब यो गर्नुभयो भने चाहिँ तपाईँहरूले सबै टिकटहरू यहाँबाट काट्न सक्नुहुनेछ है त। अब कुन कुन ठाउँ जान चाहनुहुन्छ यहाँबाट सबै डिटेल्सहरू, त्यो ठाउँ कस्तो छ त भनेर यहीँबाट बुझ्न पनि सक्नुहुनेछ है त। अब तपाईँहरू लोटे टावर जान चाहनुहुन्छ भने लोटे टावर के छ त, त्यहाँको हिस्ट्रीहरू कस्तो छ, सब सम्पूर्ण डिटेल्सहरू यहीँबाट तपाईँहरूले पाउन पनि सक्नुहुनेछ है। फोटोजहरू यहाँबाट हेरेर, भिडियोजहरू यहाँबाट हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भने जान सक्नुहुनेछ। अनि त्यस पछाडि यहाँनिर अर्को स्काई क्याप्सुल छ। तपाईँहरू यदि बुसान ह्याउन्डे बिच जान चाहनुहुन्छ भने त्यसमा चाहिँ एउटा चढ्नै पर्ने ठाउँ छ यो स्काई क्याप्सुल भन्ने, त्यसको पनि टिकटहरू यहीँबाट बुक गर्न सक्नुहुनेछ है त। अब त्यसको पनि यहाँबाट भ्यूमा गएर टिकट सिलेक्ट गरेर अब सिलेक्टमा जानु होला। सिलेक्टमा गरेर कुन डेटको लागि हो, तपाईँहरूले डेट टाइम सबै चुज गरेर यसको पनि काट्न सक्नुहुनेछ है त। अब यो लगायत तपाईँहरूले यहाँ हेर्दै जानुभयो भने अन्य अन्य जुनसुकै ठाउँहरूको पनि देख्न सक्नुहुनेछ। मैले चाहिँ अहिले यसको मात्रै भने। र अर्को चाहिँ तपाईँहरू फोवाङको यो स्काई वाल्क भन्ने छ, यो पनि एकदमै राम्रो ठाउँ छ। अब त्यसमा पनि तपाईँहरू जान चाहनुहुन्छ भने त्यसको पनि टिकटहरू यहीँबाट काट्न सक्नुहुनेछ है त। र दक्षिण कोरियामा चाहिँ एउटा जानै पर्ने ठाउँ पनि छ है, यो फोवाङको स्काई वाल्क भन्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ छ है। अब यसको टिकट पनि यहीँबाट काट्न सक्नुहुनेछ। र यो लगायत तपाईँहरू अन्य ठाउँहरू पनि यहाँबाट हेरेर सबै ठाउँको टिकटहरू काट्ने प्रोसेस चाहिँ सेम एज अघिको जसरी हो, तपाईँहरूले यसबाट गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र तपाईँहरूले अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।